प्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, दाजु भाइ र हाम्रो सङ्घको अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। र चितवन एकदमै मनपर्ने सहरमध्येमा एक सहर हो मेरो। र योभन्दा अगाडि मैले चलचित्र गर्दाखेरि पनि चितवनमा सुटिङ गरेको थिएँ, धेरै समय बसिएको थियो। एउटा आत्मीय नाता पनि छ चितवनसँग। र साथसाथै अलि छेउमै मेरो घर हेटौँडा होइन, मकवानपुर। हजुरहरूले देखिसक्नु भएको छ होइन, पोस्टरमै धेरै कुरा बोलेको छ, धेरै नै चिज छ। पोस्टरको पछाडि जानुभयो भने त्यो लेखेका शब्दहरूले धेरै कुरा बोलेको छ। दिदी र भाइ देख्नुभएको छ। सँगसँगै अहिले हामीले पर्दामा न के अरे पोस्टरमा नदेखाएको र ब्याकग्राउन्डमा भएको एउटा परिवार, आमा बुवा, छर छिमेक, समाज होइन, अनि अटिजम भएको एउटा महिला पात्र पार्वतीको स्ट्रगल, उसको दुःख, उसको सुख, उसको भोगाई, उसले जिउने बाटो, उसले सोच्ने बाटो, हरेक चिज यो पार्वतीमा हामीले उतार्ने कोसिस गरेको छौँ। अलि अलग टाइपको चलचित्र बनेको छ पार्वती, अरू चलचित्रभन्दा पनि, त्यो चाहिँ म भन्न चाहन्छु।
सर्वप्रथम त जहिले पनि चितवन आउँदा हामी एकदमै खुसी हुन्छौँ, किनकि हजुरहरूको साथ सपोर्ट हामीले आगामी पछिल्लो पहिला गरेको चलचित्रमा पनि पाइरहेकै नै छौँ। चलचित्रको बारेमा सिधै कुराकानी गर्नुपर्दाखेरि यो चलचित्रको विषय एकदमै सामाजिक पनि छ, हाम्रो गाउँघरमा घट्ने घटनामा पनि आधारित छ,
गयो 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 गयो।
केन्द्रित पनि छ, अटिजमसँग सम्बन्धित पनि छ। अब यो मैले केही कुरा भन्नुभन्दा अगाडि हजुरहरूले टिजर हेरिसक्नु भएको होला सायद। चलचित्रको टिजरमा दिदी र भाइको एउटा सम्बन्धलाई प्रष्ट पारिएको छ, खुलाइएको छ र ट्रेलर पनि हेरिसक्नु भएको होला। ट्रेलरमा पनि थुप्रै कुराहरू आएका छन्। त्यो कारणले गर्दाखेरि।
नमस्कार। आज चाहिँ म चाहिँ चितवन चाहिँ धेरैचोटि आइसकेको छु प्रोग्रामहरूको लागि, हजुरहरूलाई सायद थाहा पनि होला। अनि आज हजुरहरूको ठाउँमा हाम्रो चलचित्र पार्वतीको कुरा लिएर आउँदाखेरि, हजुरहरूलाई भेट्न आउँदाखेरि एकदमै खुसी लागिरहेछ। अब दिदी र भाइ देख्नै भएको छ हजुरहरू सबैजनाले। अब स्टोरीलाई लिएर यो एउटा सोसल वर्कमा बनेको मुभी पनि हो, एकदमै राम्रो छ। अनि हजुरहरूकै थ्रुबाट चितवनमा जतिजना बस्नुहुन्छ सबैतिर पुऱ्याइदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यो मुभी चाहिँ सबैले हेर्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने एकदमै राम्रो छ। यहाँबाट आमा बुवाले सिक्छन्, भाइले सिक्छन्, होइन, सानो सानो बच्चाहरूले सिक्छन्। यसमा धेरै चिजहरू बोकेको छ। चलचित्रको बारेमा धेरै बोलिरहनु पर्छ जस्तो लागेन मलाई। अरू अब करण दाइले भन्नुहुन्छ।
सबैलाई नमस्कार है।
नाक आँखा कान छ, मेरो पनि नाक आँखा कान छ। स्ट्रक्चर म फिमेल हो, हजुर मेल हो कि होइन। तपाईँको स्टोरी छुट्टै हुन्छ, मेरो स्टोरी छुट्टै छ लाइफमा। तपाईँको देखाउने कथा अर्कै हुन्छ, मेरो देखाउने कथा अर्कै हुन्छ। त्यही भएको कारणले गर्दा ठुले पनि मान्छे हो, पार्वती पनि मान्छे हो। ऊ केटा हो, पार्वती केटी हो। ठुलीले भोगेका कुरा कथा अर्कै छन्, पार्वतीले भोगेको कथा अर्कै छ कि। त्यो भएर चाहिँ हामीले अटिजमलाई छुट्टै प्रकारले नलिउँ न, मानवमै लिउँ न, मान्छे नै हो नि सबैजना। बस अवस्था हो एउटा, सोच्ने क्षमता छुट्टै हो होइन। त्यो कारणले गर्दाखेरि कथा, प्रसङ्ग, स्टोरी लाइन नै फरक छ भने त्यो चिजलाई त क्वेसन गर्न पनि गलत जस्तो लाग्छ। र अर्को कुरा भनेको हामीले चलचित्र पार्वती अनाउन्समेन्ट गरेकै एक वर्ष भयो। तपाईँले देख्नु भएको छ कि छैन, चलचित्र पार्वतीको रातो चोलो र रिबन लागेर हामीले पोस्टर रिलिज गरेको थियौँ होइन।
82 सालको माघ 1 गते रिलिज।
82 सालमा माघ 1 गते भनेर राखेको थियौँ। भनिसके पछाडि यो प्लान कहिलेको थियो र भर्खरै गाउँथली भन्ने चलचित्र चलेको छ, राम्रो भएको छ र भर्खरै आउनु भनेको त हेरेर कसरी होला त? फिल्म बनाउन पनि त वर्षौँ लाग्छ, टाइम लाग्छ, 5-6 महिना लाग्छ होइन र। स्क्रिप्टमा बस्नु पऱ्यो, सुटिङ गर्नु पऱ्यो, यो ड्युरेसन त एकदम कम ड्युरेसन हो नि त। त्यो कारणले गर्दाखेरि फरक तरिकाले कथा बगेको छ, फरक पात्रको कथा हो यो। बस एउटा मान्छे मान्छेको कथा हो कि, त्यो एउटा मान्छेको कथा हो, ठुलेको कथा हो, मेलको कथा हो, यो एउटा फिमेलको कथा हो। तर गाउँथली भन्ने सिनेमा यति राम्रो छ, यस्तो राम्रोसँग चल्यो होइन। उहाँहरूले देखाउनु भएको भाव सबै चिज दर्शकले यसरी मन छोएर दर्शकले यति मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यो चिजलाई हामी सबैले एप्रिसिएट गरिदिनुपर्छ। र अहिले पार्वती पनि दर्शकले यति धेरै टिजर, ट्रेलर, गीतमा यति धेरै माया देखाइराख्नु भएको छ, यति सपोर्ट गरिराख्नु भएको छ कि पार्वतीलाई पनि अलग ढङ्गले चाहिँ दर्शकहरूले हेरिदिनुहुन्छ कि। फेरि त्यही कुरा सोध्नुभयो नि त।
फेरि चर्चा फाइदा हुन्छ भनेर त चर्चा गरेको राम्रै हो।
चर्चामाथि परिचर्चा।
अब
यस्तो हुन्छ, चलचित्र केलाई फाइदा भन्ने, केलाई बेफाइदा भन्ने? अब जब पर्दामा उत्रिन्छ चलचित्र, दर्शकलाई जब कनेक्ट हुन्छ, दर्शकलाई जब मनपर्छ त्यो फाइदा भयो, जब दर्शकलाई मन पर्दैन बेफाइदा भयो। यो भने त एउटा र्युमर्स हो, यो त हल्ला हो होइन। यो चिजले कतिपय चिजलाई माइनस पनि गर्छ होला, प्लस पनि गर्छ होला, तर हाम्रो सिनेमासँग यो कुराहरू सम्बन्धित छैन, छ जस्तो मलाई लाग्दैन। हामी अर्कै वेले हिँडिरहेछौँ र यस्तो प्रश्नहरू चाहिँ कम आइदिए हुन्थ्यो, कम देखिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ।
अशोक कसरी जोडिनु भयो अलिकति चर्चा गरौँ न। पार्वतीमा अशोक चाहिँ कसरी जोडिनु भयो?
योभन्दा अगाडि चलचित्र मन बिनाको धन हामीले सँगै काम गरेको थियौँ होइन। एउटा राम्रो आर्टिस्ट कलाकार, एउटा कलाकारलाई लिन त एउटा मेकरलाई जहिले पनि हुन्छ, एउटा राम्रो कलाकारलाई लिन र मेरो क्यारेक्टरमा यो कलाकार सुट हुन्छ भनिसके पछाडि त अभियसली लिन्छ नि त। भोलि गएर पार्वती हेर्नुभयो भने साँच्चीकै यो किरणको विकल्प देख्नुहुन्न, अशोक नै चाहिन्छ होला, अशोकको विकल्प को हुन्थ्यो होला भनेर तपाईँहरूले आफैले सोच्नुहुन्छ। त्यो कारणले मेरो क्यारेक्टरसँग म्याच भएर मैले अशोकलाई लिएको।
जस्तो सिनेमामा दिदी र भाइको मात्र कथा छ कि अरू पनि छ कि?
यस्तो हुन्छ, दिदी र भाइ केमा हुन्छ, केन्द्रबिन्दुमा पर्छन् होइन, त्यसमा आमा हुनुहुन्छ होला, त्यसमा बुवा हुनुहुन्छ होला, अरू पात्रहरू पनि हुनुहुन्छ। एउटा सिनेमा सक्सेस गराउनु त दिदी र भाइ मात्र भएर त भएन नि त, सबै चिज चाहियो नि त, दाल भात तरकारी होइन, अचार दही सबै मिक्स हुनु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि एउटा भावनात्मक फिल्म भएको कारणले गर्दा परिवारको पीडा पनि यसमा देखाउन खोजिएको छ, परिवारको इमोसन पनि देखाउन खोजिएको छ। धेरै कथाहरू छन् फिल्मभित्र।
भनेपछि पछिल्लो समय यो रोना धोना ट्रेन चलेपछि त्योतिर जानुभयो, बिचमा त एक्सन मुभी नै बनाउनु भएको थियो नि त, रसुरी होइन बिचमा।
म त मेकर हो नि, भोलि कमेडी नै बनाउँछु अनि हजुरहरूले यसरी नै क्वेसन गर्नुहुन्छ त।
भने एक्कासी एकातिर ढल्किनु भयो नि त।
म त मेकर हो, म त फ्यान्टास्टिक फिल्म पनि बनाउँछु होइन, इमेजिनेसनवाला फिल्म पनि बनाउँछु, अनि हजुरको अब इमोसन फिल्म पनि बनाउँछु, कमेडी पनि बनाउँछु। त्यो त मेरो चोइसको कुरा भयो नि त।
अब कमेडीमा धेरै हँसाएर अब रुवाउने हो कि के हो?
हजुर,
यो फिल्मले चाहिँ रुवाउने हो कि के हो?
रुवाउने भन्दाखेरि पनि जबरजस्ती रुवाउन त कसरी सकिएला र है। फिल्म हेरिसके पछाडि, वास्तवमै पार्वती हेरिसके पछाडि तपाईँको आफ्नो दिदी, आफ्नो भाइ।